दर्शकबिन नमस्कार। एपी सेन्टरको यो विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी पछिल्लो एक महिनादेखिको बहुचर्चित, बहुप्रचारित, बहुत्रसित विषय कोरोना भाइरसकै विषय, तर त्यसको विषयभन्दा पनि त्यसबाट उत्पन्न परिस्थिति र त्यसलाई नियन्त्रण गर्ने अरू आयामका विषयमा कुराकानी गर्दैछौँ। कोरोना भाइरस विश्वका सर्वाधिक मृत्युका 100वटा कारणमा पनि परेको छैन। यद्यपि यो नयाँ नोभल कोरोना भनेका कारणले र यसको प्रतिरोधी खोप निर्माण भइ नसकेका कारणले विश्व स्वास्थ्य सङ्गठनले विश्वव्यापी महामारीका रूपमा घोषणा गर्नु सतर्कताका हदसम्म ठिकै हो, तर यसले यति ठुलो दुष्परिणाम पनि निम्ताएको छ। त्यो क्रमशः हुन त अब सचेत हुनु, चेतनाभन्दा उत्तेजना बढ्नु, विवेकभन्दा आवेग बढ्नुले प्रकारान्तर क्षति गरे पनि यो एउटा यस्तो सङ्क्रमणकालीन अवस्था छ, त्यो बिस्तारै निवारण होला। तर त्यसका कहिलेकाहीँ कालो बादलमा चाँदीको घेरा हुन्छ भन्ने जस्तै हामीहरूका लागि चाहिँ हामी जुन धरामा छौँ, जुन भूगोलमा छौँ, हाम्रो सभ्यता, हाम्रो संस्कृति, हाम्रो परम्पराका दृष्टिकोणले चाहिँ यो फलिफाप जस्तै पनि भएको छ। कोरोनाका कारणले नमस्कार संस्कृति विश्वव्यापी हुँदै गएको छ। त्यति मात्रै होइन, अब यसलाई जोड्दै आउने हो भने त जलवायु परिवर्तनको असर र कार्बनको मात्रा बढ्दै जाँदा पिपल र तुलसी रोप्ने क्रम बढ्ला, त्यो पनि काहीँ न काहीँ हाम्रै सभ्यता संस्कृतिसँग जोडिएला। सम्पत्ति र प्रतिष्ठाले मात्रै केही हुँदैन, समृद्धिले मात्रै केही हुँदैन, अन्तर्मनको शान्ति खोज्नुपर्छ, त्यो भनेको योग ध्यानतिर आकर्षित हुनुपर्छ भन्ने आयाम पनि क्रमशः घनीभूत हुँदैछ। निरोगी र दीर्घायु रहन योग सिक्नुपर्छ भन्ने, मनलाई चञ्चल हुन नदिन, मानसिक स्वास्थ्य ठिक राख्न जपको महत्त्व बढ्दै गएछ र बाध्यता नै सही प्रकारान्तरले संसार पूर्वीय सभ्यता दर्शनतिर जागरुक भइरहेछ। यो पहेलीलाई हामी उजागर गर्ने कोसिस गर्दैछौँ। हाम्रो जीवनशैली र खानपान, बिर्सँदै गएको खानपान र जीवनशैलीलाई फेरि पुनर्ताजगी कसरी गर्ने। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल, त्यस्तै कृषि तथा खाद्य विशेषज्ञ यमुना घले हुनुहुन्छ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
सबभन्दा सुरुमा म रमेश गुरुबाटै सुरु गरौँ, नमस्कारबाट सुरु गरौँ। नमस्कार त अब फेरि यसमा टिठलाग्दो कुरा पनि के छ भने यो हाम्रै परम्परा, हाम्रै सभ्यता, हाम्रै संस्कृतिलाई डोनाल्ड ट्रम्पले नमस्कार गरिदिएपछि चाहिँ ओहो यो गजब रहेछ भन्ने लाग्ने होइन, चार्ल्सले गरिदिएपछि गजब लाग्ने, पाश्चात्य जगतका कार्यकारी प्रमुखहरूले गरेपछि मात्रै यो चेत हामीलाई खुल्ने भन्ने त होला। यद्यपि यो के हो, यो नमस्कार भनेको यसले के गर्छ, यसको वैज्ञानिक महत्त्व के हो?
सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने हाम्रो यो मनस्थिति छ नि, आफ्नो कुरालाई महत्त्व दिँदैन, अर्काकोलाई महत्त्व दिन्छ। हामीसँग जे छ आफूसँग भएकोलाई हामी त्यो मतलबै गर्दैनौँ, जो आफूसँग छैन त्यसलाई महत्त्व दिन्छौँ। र अहिले भएको पनि त्यही हो। नमस्कार हामीसँग छ, यसको महत्त्व हामीले बुझेनौँ र हामी हात मिलाउने या अरू अभिवादनका अरू शैलीहरू हामीले प्रयोग गऱ्यौँ। जबकि यो नमस्कार मुद्रा अथवा नमस्कार गर्ने प्रचलन, हात जोड्ने प्रचलन यो अत्यन्तै वैज्ञानिक थियो, हामी सबैको लागि फाइदाजनक थियो, कल्याणकारी थियो। यसरी दुवै हात जब हामी जोड्छौँ, हाम्रो हात हृदयको नजिक आउँछ र हातमा विशिष्ट प्रकारको ऊर्जा हुन्छ। मेरो हात हृदयको नजिक आउँदा मेरो हृदय चक्र सक्रिय हुन सुरु गर्छ र जसलाई मैले अभिवादन गरेको हो उसप्रति म प्रेमल हुन्छु, उसलाई नतमस्तक, उसप्रति सम्मान भाव जागेर आउँछ।
नतमस्तक हुन्छु।
त्यसकारण यो नमस्कार गरेकै सम्मानको लागि हो नि। अब सम्मान भाव आउनु पर्यो नि त, भित्रदेखि म सम्मानको भाव व्यक्त गर्न सक्षम हुन्छु यदि यो हात जोड्ने हो भने। एउटा फाइदा यो। अर्को फाइदा, कुनै पनि मान्छे अब अगाडि आयो, अलिअलि रिस उठिराखेको छ, त्यो मान्छे चित्त बुझेको छैन, तर अगाडि आएपछि नमस्कार त गर्नै पर्यो भन्ने हिसाबले पनि हामी हात जोड्छौँ। त्यस्तो गरी हात जोड्दाखेरि पनि यो हात रिस शान्त गर्ने मुद्रा, चिकित्सामा यसलाई रिस शान्त गर्ने मुद्रा भनिन्छ। यो दुइटै हात जोडेर कोही पनि रिसाउन सक्दैन। त्यसकारण जो अगाडि आयो उसलाई हामीले हात जोड्यौँ भने उसमा अलिअलि उसँग भएको असन्तुष्टिहरू, रिसहरू केही थियो भने त्यो सबै समाप्त हुन्छ, रिस आफै जान्छ। यो यस्तो छ कि हामीलाई कहिलेकाहीँ रिस उठ्छ नि, कसै कसैलाई त झनक झनक रिस उठ्ने हुन्छ कुनै पनि विषयमा। त्यस्तो रिस उठ्यो भने झनन्न रिस उठ्यो, तुरुन्तै हात जोड्ने, हात जोड्न पाएको छैन, तत्काल रिस शान्त हुन्छ, घटिहाल्छ अहिलेको अहिले।
रिसको पारो घट्छ
यो चाहिँ आज गर्यो भोलि गर्यो अनि गरेपछि अभ्यास गरेपछि हुन्छ भन्ने होइन, यो त आज गर्यो आजै भयो। हामी सबैले प्रयोग गर्न सक्छौँ। रिस उठ्यो कि हात जोड्ने, तुरुन्तै रिस शान्त गर्ने।
सम्भवतः। अब त्यो चाहिँ हाम्रा दसैँवटा अम्ला, त्यो अम्लाको के अरे पुच्छर भागमा हुने यी चक्रहरू, ती चक्रको सम्मिलन, त्यस पछाडि हात जोड्दाखेरि फोक्सोको आकार पनि खुम्चिने, त्यस पछाडि श्वास प्रश्वास पनि त्यसले ग्रहण गर्ने, अनि त्यो अदृश्य रूपमा भएका सातवटा चक्रहरूमध्ये त्यो अनहद चक्रको अगाडि हात पर्ने, यी सबै को सम्मिश्रणले त्यस्तो भयो होला।
बिल्कुल हाम्रो हातमा यो हात पञ्चतत्त्वसँग सम्बन्ध राख्छ, पाँचवटा अम्ला, र हाम्रो शरीर पञ्चतत्त्वले बनेको छ। जल तत्त्व, पृथ्वी तत्त्व, आकाश तत्त्व, वायु तत्त्व, अग्नि तत्त्व, पाँच तत्त्वले शरीर बनेको छ। र यो हात यसरी जोड्यो भने पाँचैवटा तत्त्वलाई सक्रिय बनाइदिन्छ र कुनै पनि एउटा तत्त्वको कमी नभइकन मानिस असहज हुँदैन। रिस उठ्ने या मनमा विरक्त लाग्ने, चिन्ता तनावग्रस्त हुने इत्यादि समस्याहरू, जे समस्या भए पनि त्यो समस्याको पछाडि पञ्चतत्त्वमध्ये कुनै न कुनै तत्त्व बढी या कम भएको अवस्थामा मात्रै त्यस्तो हुन्छ। त्यसकारण यहाँ चाहिँ यो जल तत्त्व, यो चाहिँ योगले कान्छी अम्लालाई जल तत्त्वको रूपमा लिन्छ, शैली अम्लालाई पृथ्वी तत्त्वको रूपमा लिन्छ, माझी अम्लालाई आकाश तत्त्वको रूपमा लिन्छ, चोरी अम्लालाई वायु तत्त्वको रूपमा लिन्छ र बुढी अम्लालाई अग्नि तत्त्वको रूपमा लिन्छ। र यसले यस्तो हुन्छ कि यो दुईटा बुढी अम्ला मात्रै हामीले जोड्यौँ भने यही केही गर्नु पर्दैन, यो दुईटा अम्ला यसरी जोडिदियौँ भने शरीरमा ताप उत्पन्न हुन्छ। जस्तो धेरै जाडो भयो भने केही नगर्ने, यति मात्रै जोडिदियौँ, यसरी राख्यौँ हात, तुरुन्तै शरीरमा तातो भएको, गर्मी भएको अनुभव हुन्छ। पानीको कम भयो भने यो अम्लाले पानीको पूर्ति गर्छ। जस्तो यसमा पनि तिनवटा खण्ड छ, सबै अम्लामा तीन खण्ड छ। माथि एउटा खण्ड यहाँनिर रेखा छ, बिचमा रेखा छ, एक खण्ड, दुई खण्ड, तीन खण्ड छ। अब शरीरमा पानीको मात्रा सन्तुलित रहोस् त्यसको लागि यो बुढी अम्ला यानि कि आगोलाई लगेर पानीमा राखिदिएपछि पानी सक्रिय हुन्छ। यो सन्तुलनमा राख्नको लागि यो बिचको माथिको अम्लामा राख्ने, अनि यसलाई घटाउनु पर्यो भने पानी बढी भयो शरीरमा, कम गर्नु पर्यो भने बिचमा यो बिचको भागमा राख्ने, अनि यसलाई बढाउनु पर्यो भने तलको भागमा राख्ने। यसरी हामीले यो आफ्नो शरीरमा रहेको यी पाँचैवटा तत्त्वलाई घटी बढी या सन्तुलनमा राख्न सक्छौँ। जब हामी यसरी हात जोड्छौँ, हात जोड्दाखेरि सबै क्षेत्र यहाँ छुन्छ, सबै यसरी जोडेको हुन्छ। यो बेलामा हाम्रो शरीरमा रहेका पञ्चतत्त्वमध्ये जुन तत्त्वको तलमाथि थियो त्यो तुरुन्तै सन्तुलनमा आउँछ। सन्तुलनमा आयो कि रिस गइहाल्यो, शान्त भइहाल्यो।
र नमस्कार गर्दाखेरि पनि सही नमस्कार चाहिँ कस्तो हो? यस्तो पनि गर्छन्, यस्तो पनि गर्छन्, यस्तो पनि गर्छन्, कति बेर गर्ने त्यो सन्तुलनका लागि, त्यो रिस आवेग पनि घटाउने, मर्यादा पनि बढोस्, नतमस्तकता पनि बढोस्, साँच्चीकै त्यो अभिवादनको सर्वोत्कृष्ट शैली नमस्कारको पनि सर्वोत्कृष्ट बान्की कस्तो हो?
जस्तो अब नमस्कार गर्दा यसरी कसैले हात यसरी राखेर यसरी नमस्कार गर्ने यो पनि प्रचलन छ। अब नमस्कारको उत्तम विधि चाहिँ हातलाई यसरी जोड्ने र हात हृदयमा राख्ने र यसमा थोरै थोरै मात्रै टाउको झुकेको हुन्छ, धेरै झुकाउनु नै पर्दैन, थोरै टाउको पर्दैन, धनुष टङ्कार गर्नु परेन, थोरै मात्रै।
धनुषटङ्कार चाहिँ गर्नु परेन,
एउटा मानिसले टाउको झुकाउनै पर्छ, एउटा शिष्टता मात्रै हो, होइन भने टाउको झुकाउनै पर्छ भन्ने केही जरुरी छैन।
श्रद्धा भाव मात्रै व्यक्त गर्ने।
तर हात चाहिँ यहाँ हृदयको नजिक हुनुपर्छ। यसरी हात राखेर अभिवादन गर्नु र वास्तवमा यसरी हेर्दा झुकाउनु पनि होइन, यसरी गर्दाखेरि जसलाई मैले नमस्कार गर्दैछु उहाँको अनुहारमा आँखामा हेर्न जरुरी छ। अझ हेरेर चाहिँ नमस्कार गर्ने हो भने त्यसलाई उत्तम नमस्कार भनेर भनिन्छ, जसलाई दृष्टि मिलोस्, दुइटैको आँखा जुधेको होस्, यसरी नमस्कार गर्नुपर्छ। आँखा झुकाएर नमस्कार गर्नु पनि राम्रो होइन, सिधा यसो गर्ने हात राख्ने यो उत्तम शैली हो।
म एकछिनमा आउँछु, अब खानपानतिर जाउँ। खानपानमा पनि त्यो पाश्चात्य परम्पराको बिगबिगी छ, कहाँ राम्रो कहाँ नराम्रो भन्ने प्रश्न होइन। यद्यपि तपाईँ भान्सामा त यद्यपि आजसम्म हामी हाम्रै खानाहरू तयार गर्छौँ, उब्जनी कहाँबाट हुन्छ त्यो फेरि अर्कै प्रश्न भयो। तर रेस्टुरेन्टमा जाउँ, त्यो मेनु हेर्न थाल्यो भने के अरे नेपाली सलाद भन्ने अथवा के अरे खाजा सेट भन्नेहरू केही केही अथवा नेवारी भोजनालयहरूमा मात्रै पाइन्छ होला, नत्र भने पिज्जा बर्गरदेखि लिएर सुरु भएर त्यो कहाँसम्म पुग्छ।
अब खानपानमा पनि हामीले हामीतिरै फर्किनुपर्ने, अनुकूलतातिर फर्किनुपर्ने यस्ता घटना परिघटना सङ्क्रमणले हामीलाई सन्देश दिया हुन्।
एकदम धेरै धन्यवाद। खास गरिकन यस्तो सङ्क्रमणको बेलामा पनि तपाईँले कृषि र खानपानसँग चाहिँ अन्तर सम्बन्ध देखाइदिनु भयो, त्यो एकदमै महत्त्वपूर्ण विषय हो भन्ने मलाई लाग्छ। र हामी कृषिको विद्यार्थीले बुझेको चाहिँ के हो भनेदेखि यो प्रकृति, खास गरिकन प्रकृतिमा नै हाम्रो यस्तो खालको चाहिँ एउटा सम्बन्ध छ, जस्तो तपाईँको बोट बिरुवा पोथ्राहरू जुन चाहिँ हाम्रो अलिकति अग्लो हुन्छ, बहुवर्षीय हुन्छ, त्यहाँबाट हामी धेरै जसो फलफुलहरू पाउँछौँ होइन। त्यस पछाडि हाम्रो चाहिँ एक वर्षीय बालीहरू हुन्छ, अन्न बाली भन्नुहोस्, दलहन बाली भन्नुहोस् होइन, तेल बाली, सबै कुराहरू चाहिँ हामीले अर्को एउटा एक वर्षीय बालीको रूपमा लिन्छौँ। र त्यसपछि कन्दमूलहरू पनि हुन्छन् हाम्रा, आलु, पिँडालु, तरुल, सिमल तरुल, सक्खरखण्ड जे भनौँ होइन। र त्यस पछाडि हाम्रो जलचरहरू होइन, माछा भन्नुहोस्, गङ्गटा भन्नुहोस् होइन, घोगी भन्नुहोस्, सबै कुराहरू पनि जलचर छ। र त्यसै गरिकन हामीसँग पशुपन्छी र जनावरहरू छन् होइन। एउटा प्रकृतिमा जुन एउटा सन्तुलन छ नि, त्यो भनेको चाहिँ पौष्टिकताको लागि हामीलाई सबै खालको कुरा चाहिँ हामीलाई उपलब्ध हुन्छ कि सीमित जमिनबाट पनि भन्ने एउटा महत्त्वपूर्ण पाठो हो। अर्को पाटो चाहिँ हाम्रो खास गरिकन यो जातीय विविधता पनि भएको देशमा चाहिँ अघि यहाँले पनि ल्याउनु भयो खाजा सेट भनेर। खाजा सेट भनेपछि हामीले के बुझ्छौँ, नेवारी सेट भन्ने बुझ्छौँ नि त होइन। त्यो भनेको के हो त भन्दाखेरि हाम्रो यो ऋतुसँग खेती प्रकृति र अनि हाम्रो संस्कृति जोडिएको छ कि, त्यसैले गर्दा त्योसँग खाना जोडिएको छ नि त। सिजनालिटी जुन भन्छौँ त्यो अनुसारको हामीले खानाहरू बनाउँछौँ भनेपछि त्योसँग चाहिँ हाम्रो कुनै न कुनै जातको चाहिँ कुनै न कुनै तरिकाको परम्परा मिसिएको छ। त्यसैले गर्दा तपाईँले थकाली भान्सा भन्नुहोस् होइन, नेवारी खाजा सेट भन्नुहोस् होइन, त्यसरी चाहिँ त्यो जोडेर आउँछ भनेपछि त्यो पहिचानसँग पनि जोडेर आउँछ। त्यो एकदम अर्को महत्त्वपूर्ण, त्यो पौष्टिकताको हिसाबले पनि तपाईँले नेवारी खाजा सेट हेर्नुभयो भने त्यहाँ चिउरा पनि हुन्छ, त्यो हामीले कार्बोहाइड्रेटको हिसाबले हेर्छौँ, स्टार्चको हिसाबले हेर्छौँ, मासु हुन्छ प्रोटिनको हिसाबले हेर्छौँ, भटमास हुन्छ प्रोटिनको हिसाबले हेर्छौँ होइन। र त्योसँग तपाईँले अब सेटैको कुरा गर्ने हो भनेदेखि त हाम्रो पेय पदार्थहरू पनि हुन्छ, त्यो जुन पाचनको हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ होइन। त्यो खालको हाम्रो एउटा संस्कृति र परम्परा, त्यस पछाडि सिजनालिटी, खेती गर्ने सिजन, अनि त्यस पछाडिको हाम्रो खाने शैली, त्यो एउटा भयो। र तेस्रो
मौसम र खानपान जोड्ने हो भने त तपाईँको चाडदेखि असार 15 हेर्नुहोस्, त्यहाँ दही चिउरा किन भन्ने त्यसको महत्त्व प्रयोग गर्नेले थाहा पाउँछ, यसै वैज्ञानिकता खोज्ने पनि भेटिन्छ।
हो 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 हो
साउन 15 खिर किन भयो, दसैँमा किन निश्चित परिकार भयो, तिहारमा सेलरोटीको प्रसङ्ग किन आउँछ होइन, त्यस पछाडि पुस 15मा खिचडीको कुरा किन आउँछ, माघ 1 गते तरुल घिउ चाकुको प्रसङ्ग किन आउँछ।
हो हो
हरेक चाडबाडसँग त्यो अनुन्यासित रूपमा खाद्यान्नको र त्यो खाद्यान्नसँग शरीर विज्ञानको
हो हो त्यो एकदम महत्त्वपूर्ण छ। हजुरले एकदम महत्त्वपूर्ण कुरा उठाउनुभयो। र त्यसमा म अलिकति एउटा अन्तिम एउटा के जोड्न चाहेँ भने हाम्रो पाक शैली, पकाउने शैली जुन हाम्रो छ, अलिकति स्लो प्रोसेस भन्छ नि हामी होइन, अलिकति समय लगाएर पकाउने, समय लगाएर पकाएपछि समय लगाएर नै खाने होइन, बिस्तारै मन्द आँचमा पकाउने, खाँदाखेरि पनि समय लिएर चपाएर खाने।
मन्द आँचमा
भनेपछि त्यो खाने फास्ट फुडभन्दा त्यस्तो खालको खानाले हामी दर्बिलो हुन्छ भनिन्छ नि त होइन। जस्तो अब खेतीपाती गर्ने मान्छेहरूले खाने खाना र तपाईँले अफिसमा खाने फास्ट फुड खानाको एउटा भिन्नता हेर्नुहोस् न, त्यो त्यहाँबाट पनि थाहा हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ अब त्यो खाना खाने शैली, पकाउने शैली, खाने शैली, त्यो सबैमा चाहिँ हाम्रो अन्तर सम्बन्ध छ भनेर बुझ्छु मैले चाहिँ। अब अहिले चाहिँ अलिकति हामीले बजारमुखी भएको कारणले गर्दाखेरि यहाँले अघि पनि भन्नुभयो, रेस्टुरेन्टहरूको कुरा गर्नुभयो, त्यो सजिलोको लागि बनाइयो, त्यो आफ्नो ठाउँमा छ होइन। र अन्तर्घुलनको हिसाबले पनि, सांस्कृतिक अन्तर्घुलनको हिसाबले पनि गरियो, त्यो पनि आफ्नो ठाउँमा छ। तर महत्त्वपूर्ण कुरा के हो भनेदेखि चाहिँ हाम्रो आफ्नै जातीय पहिचानमा आधारित रेस्टुरेन्टहरू अथवा मौलिक खानामा आधारित पसलहरू, रेस्टुरेन्टहरू पनि खुल्दैछन्, त्यो हाम्रो लागि महत्त्वपूर्ण पाटो हो। र त्यसमा खास गरिकन युवाहरू सम्मिलित हुनुहुन्छ, त्यो हामीले एकदमै म सकारात्मक रूपले लिन्छु। त्यसैले गर्दाखेरि समग्रमा भन्नुहुन्छ भनेदेखि हाम्रो आफ्नो खानपान, हाम्रो आफ्नो खेती गर्ने शैली र हाम्रो आफ्नो प्रकृतिप्रतिको जुन पूजक हो, हामी प्रकृतिको पूजक, खास गरी कृषिलाई हामीले हेर्दाखेरि चाहिँ वास्तवमा भन्यो भने हामी आफैलाई चाहिँ विभिन्न खालका सङ्क्रमणबाट चाहिँ अलिकति
स्वयं हाम्रो शैली, जीवनशैलीले नै बचाइरहेछ।
हो शैलीले पनि बचाउन चाहिँ धेरै सहयोग गराएछ भन्न ठान्छु म। किनभने म आफैले पनि जस्तो म करेसाबारीमा गएर काम गर्छु भने त्यो मैले चाहिँ त्यसलाई मेन्टल थेरापी भन्छु क्या, म कति त्यसमा केन्द्रित भएर गर्छु, मैले अरू कुरामा ध्यान दिन्न नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ त्यो प्रकृतिसँगको, माटोसँगको तपाईँको चाहिँ अन्योन्याश्रित सम्बन्ध जुन छ, त्यो माटोमा माटो छुनेलाई मात्र थाहा हुन्छ, त्यो बिरुवा छुनेलाई मात्र थाहा हुन्छ।
हामीले यो खानपानको कुरा गर्दाखेरि खसखस लागिरहेको थियो गुरुलाई,
होइन, त्यस्तो छैन।
होइन, यही प्रसङ्गमा केही थप्न।
खानपान या योग, म त एउटै कुरा भन्छु ल। सबैभन्दा महत्त्वपूर्ण हाम्रो शरीर हो अथवा शरीरभित्रको क्षमता हो। आज विभिन्न प्रकारका सङ्क्रमणहरूको कुरा भइरहेको छ। अब यो विश्वव्यापी रूपमै यो एउटा कोरोना भाइरसको महामारी पनि अहिले देखिएको छ। यसलाई खानपानले, योगले, ध्यानले कसरी यसलाई यसबाट बचाउन सक्छ त? त्यस्तो खानेकुराले या त्यस्तो प्रकारको योगका विधिहरूले हामीलाई यसबाट बचाउन सक्छ जसले हामीभित्रको रोग प्रतिरोधात्मक क्षमता, आफूभित्रको रोगसँग लड्ने क्षमतालाई जसले मद्दत पुर्याउँछ त्यस्ता प्रकृतिका खानेकुराहरू खानुपर्छ। र यहाँले अघि सुरुमा भन्दै हुनुहुन्थ्यो यो कहिले दही चिउरा खाने, कहिले खिर खाने, कहिले खिचडी खाने इत्यादि चाडबाडहरू छन्। यो व्यवस्था किन रह्यो हाम्रो संस्कृतिमा भने यसले चाहिँ त्यो मौसममा ऋतु परिवर्तन हुन्छ नि, हरेक दुई दुई महिनामा ऋतु परिवर्तन हुन्छ होइन।
कुवाटीहरूको प्रसङ्ग त छुट्याइरहेछौँ हामीले।
अब क्वाटी छ, यी विभिन्न प्रकारका जस्तो सेलरोटी छ, क्वाटी, अब तिहारमा हामी सेलरोटी खान्छौँ, क्वाटी खान्छौँ, उसमा जनै पूर्णिमा अथवा उसमा, त्यस्तै गरी अरू पनि यो साउन 15 खिर, असारको 15 दही चिउरा, त्यस्तै गरी सातु खाने छ, विभिन्न प्रकारका छन्। अब सातु छ, त्यस्तै गरी चाहिँ यो खिचडी खाने, तरुल खाने इत्यादि परम्परा छ।
अक्षय तृतीयामा साथु।
यो चाहिँ के दुई दुई महिनामा ऋतु परिवर्तन हुन्छ, तर त्यो ऋतुमा त्यस्तो प्रकारको खाना खायो, जस्तो घिउ चाकु खाने परम्परा छ, यस्तो खाना खाइदियो भने चाहिँ उसभित्र रहेको रोगसँग लड्ने क्षमता वृद्धि हुन्छ, उसको भित्री अङ्गहरू बलियो हुन्छ, जस्तोसुकै बाहिरबाट सङ्क्रमण आए पनि रोक्न सक्छ। किनभने हरेक ऋतुमा सङ्क्रमणहरू त आइरहेका हुन्छन्, फरक फरक प्रकारका बाहिरबाट शरीरमा प्रभाव पर्छ। ती प्रभावलाई कसरी रोक्ने भनेर हाम्रा पूर्वजहरूले खानपानको पनि विशेष व्यवस्था गरेका छन्, ऋतु पछिको व्यवस्था गरेका छन्। योगमा पनि त्यस्तै छ। योग गर्ने मात्रै भनेर हुँदैन, प्राणायाम गर्ने भनेर मात्रै हुँदैन, प्राणायामको पनि आफ्नो छ, कुन कुन अङ्गलाई बलियो बनाउने। जस्तो अहिले यतिखेर सबैभन्दा बढी फोक्सोमा हुने सङ्क्रमणले अहिले विश्वव्यापी महामारी आएको छ। फोक्सो कसरी बलियो बनाउने त? फोक्सो बलियो बनाउने विधि के हो प्राणायामका? यी विधिहरूलाई हामीले अनुसरण गर्न सक्यौँ भने र यसको प्रचार प्रसार गर्न सक्यौँ, केही छैन, पैसा पनि जाँदैन, खर्च पनि केही पनि हुँदैन, घरमा बसेर विधि गर्न सकिन्छ। श्वासको विधि हो, श्वास चलाउने विधि हो। त्यति श्वास चलाउने विधि प्रयोग गरेर यदि हामी आफ्नो फोक्सोलाई बलियो बनाउन सक्छौँ र रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्न सक्छौँ र रोगलाई जित्न सक्छौँ भने किन नगर्ने? सरकारले विभिन्न प्रकारका यो यसबाट सङ्क्रमणबाट बच्ने उपायहरू गरेको छ, सङ्घ संस्थाहरूले पनि गरेका छन्। ती उपायहरूमा एउटा उपाय सर्वाधिक महत्त्वपूर्ण उपाय हो। यो उपाय बाहिर सबैलाई यसको प्रचार गरौँ कि प्राणायामका विधिहरू, योगका विधिहरू, ध्यानका विधिहरू सबैलाई सिकाइदेऊ। घरमा बसेर गर्न सक्छन्, नोक्सान केही पनि हुँदैन, साइड इफेक्ट केही पनि छैन र फाइदै फाइदा छ। अब सङ्क्रमण रोकिन्छ त्यसै, नरोकिए पनि त्यसै फाइदा, योग गरेर घाटा त छँदै छैन। त्यसकारण यो योगको संस्कृति हामीले बचाउनुपर्छ। कुनै पनि खानपानको, योगको, प्राणायामको, ध्यानको एउटै उद्देश्य हो व्यक्तिलाई स्वस्थ बनाउनु र उसको स्वस्थ हुने क्षमतालाई वृद्धि गर्नु।
यसको अभ्यासमा म एकछिनमा आउँछु, किनभने थोरै यहाँ अचार कसरी बनाउने भनेर चर्चा मात्रै गरेर भएन, अचार बनाएरै खुवाउनु पनि पर्छ होइन थोरै। त्यस पछाडि बाँकी बुझ्नलाई जीवन विज्ञान भन्ने युट्युब च्यानल छ, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यहाँहरूका कयौँ श्रृङ्खलाहरू छन्। यमुना चाहिँ यो पुष्टि त भएको छैन, तर मैले कतै पढेको थिएँ, अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण देखिनेहरू हुन त एउटा त यो उमेर 60-70 वर्षभन्दा माथिको, चिनी रोग भएको, क्यान्सर भएको, दम भएको, श्वास प्रश्वासको समस्या भएको, प्रतिरोधी क्षमता कम भएकाहरूलाई सङ्क्रमण लाग्न सक्ने, लागे पनि मर्ने सम्भावना 3% भन्दा कम हुने। तर यो मनोवैज्ञानिक त्रास यति अतिरञ्जित छ र त्यो पुष्टि हुन बाँकी छ। तर शाकाहारी हुनु चाहिँ रोगबाट बच्ने, यो सङ्क्रमण, यो भाइरसबाट बच्ने अचुक उपाय भनेर भनिएको छ। अहिलेसम्म एकजना पनि शाकाहारीलाई देखिएको छैन भनेर भनिएको छ। भलै यो पुष्टि हुन बाँकी छ, मैले विभिन्न स्रोतबाट पढायो। यसको अन्तर्सम्बन्ध हुन सक्थ्यो, सक्छ?
यसको अन्तर सम्बन्ध मैले पनि पुष्टि भेटेको छैन।
एउटा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि चाहिँ खास गरी हाम्रो जस्तो अल्पविकसित देशहरूको बजारलाई हेर्ने हो भनेदेखि चाहिँ जुन बजारबाट चाहिँ हाम्रो खाद्यान्नहरू चाहिँ आपूर्ति हुन्छन्, विशेषतः पशुजन्य आपूर्तिहरू हुन्छन्, त्यसमा चाहिँ अलिक बढी सङ्क्रमण बढी हुने सम्भावना हुन्छ। किनभने त्यो चाहिँ तपाईँको जस्तो हाम्रो खसीको मासु भन्नुहोस् अथवा दुध भन्नुहोस् अथवा अन्डा भन्नुहोस् होइन, सबै कुराहरूमा चाहिँ हाम्रो त्यो जुन जैविक हिसाबले उहाँहरूको चाहिँ ग्रोथ भइरहेको हुन्छ, विकास भइरहेको हुन्छ, त्यसमा चाहिँ हर्मोनहरूको प्रयोगहरू अति बढी गरिने यो हाम्रो धेरै अनुसन्धानहरू अध्ययनहरूले देखाइसकेको छ होइन। त्यसैले गर्दाखेरि त्यहाँ सङ्क्रमण बढी हुने अथवा आफ्नो प्रतिरोधी क्षमता कम हुने भन्ने कुरामा चाहिँ शङ्का भएन। र खास गरिकन शाकाहारीको सन्दर्भमा चाहिँ के भन्न सकिन्छ भन्दाखेरि शाकाहारीको सम्बन्धमा पनि बिरुवामा जति जनावरमा प्रयोग गरिन्छ त्यति कम गरिएको एउटा तथ्य हो। तर अहिले चाहिँ एउटा कस्तो भयो भनेदेखि त प्रकृतिलाई नै हेर्ने हो भने, सिस्टमलाई हेर्ने हो भने त्यो चाहिँ अलिकति खलबलिँदो छ कि। जस्तो हामीले माटोमा के राख्छौँ, त्यो माटोमा कस्तो पानी आइराखेको छ त, जस्तो तपाईँको डम्पिङ साइट हेर्नुहोस् होइन, डम्पिङ साइटमा लिचेट भयो, त्यस पछाडि पानीको स्रोतमा गयो, त्यस पछाडि त्यो सिँचाइमा गयो, अथवा त्यस पछाडि त्यो पानी बिरुवाले लियो होइन। त्यो लेभलको अनुसन्धानहरू हामीले हेर्नु भएको छैन, भइसकेको अवस्था छैन धेरै ठाउँमा, त्यो पनि हेरिराखेको छु। र बिरुवामा चाहिँ तत्कालै हालिने छिट्ने विषादीहरू बाहेक, त्यसको चाहिँ असन्तुलित प्रयोगहरू बाहेक हामीले माटोमा गएर माटोबाट बिरुवाले जराले लिएर फलमा कसरी आयो भन्ने कुराको त्यो लेभलको अनुसन्धान नभएको भएर पुष्टि चाहिँ अलिकति समस्या भएको होला। तर जनावरको केसमा चाहिँ त्यो छिटै देखिने, अघि उहाँले भन्नुभयो जस्तै त्यो चाहिँ जनावरमा तपाईँको हर्मोनल इन्जेक्सनहरू एकदमै बढी प्रयोग गरिने भए हुनाले, एन्टिबायोटिकहरू बढी प्रयोग गरिने भए हुनाले त्यो खाने बित्तिकै मासुमै जाने भयो, दुध शरीरमै जाने भयो होइन।
असर देखिन्छ।
त्यसले गर्दा त्यसको चाहिँ अत्याधिक प्रयोग चाहिँ हाम्रोमा अलिक बढी नै छ भन्ने चाहिँ छ र त्यसले गर्दाखेरि सङ्क्रमण चाहिँ भन्नु
यति त भन्न सकिन्छ, मांसाहारी मित्रहरूलाई पनि सकेसम्म पूर्ण पकाएर
हो, त्यो त भन्न सक्यो, त्यो त पऱ्यो।
भन्नु पनि पर्यो।
त्यही भएर मैले अघि हाम्रो पाक शैलीको कुरा गरेँ नि, मैले हाम्रो अलिकति मन्द आँचमा पकाउने, समय लगाएर पकाउने भन्ने जुन कुराहरू हामीले पहिला पहिला स्वाइन फ्लूको बेलामा पनि त त्यही भन्नुहुन्थ्यो नि होइन, आधिकारिक व्यक्तित्वहरूबाट पनि त्यही आउँथ्यो नि। हाम्रोमा चाहिँ पकाउने शैली जुन छ त्यो शैलीले गर्दा त्यति डराइहाल्नु पर्दैन भन्ने पनि त आउँथ्यो नि होइन फ्लूको बेलामा पनि। त्यसैले गर्दा हाम्रो पाक शैली आफैमा एउटा मन्द आँचमा पकाउने, सकेसम्म गाउँघरतिर भने अझ दाउरामा पकाउने होइन, त्यस्तो खालको यो जुन शैली छ। र मसलाहरू खास गरिकन हाम्रो चाहिँ अलिकति मिसाउने कुराहरू हामीले तराईतिर गएर हेऱ्यौँ भने अझै पनि जिरा मसला चाहिँ सिलौटामा पिसेर ताजा ताजा नै हाल्ने चलन छ नि। तर बजारमा आयो भने तपाईँले चाहिँ धुलो मसला हाल्नुहुन्छ, तर धुलो मसलामा कतिको शुद्धता छ भने कसैलाई पनि थाहा छैन, जुन कुरा हामी देख्न सक्दैनौँ भने त्यसको असर चाहिँ भयावह नै हुनुपर्छ भन्ने मलाई पनि लाग्छ।
गुरु, अब त्यो अलिकति प्रयोगतिरै जाउँ न, भनेको फोक्सोलाई कसरी प्रतिरोधी बनाउने
हजुर, सबैभन्दा महत्त्वपूर्ण त फोक्सो नै हो, किनभने श्वास लिन सकिएन भने केही पनि हुँदैन र अहिले सङ्क्रमण पनि सबैभन्दा बढी बेहोर्नु पर्ने फोक्सो नै हो।
झन् यस्ता बेलामा?
त्यसकारण फोक्सो बलियो हुनुपर्छ। फोक्सो बलियो बनाउनको लागि श्वासका धेरै विधिहरू छन्, प्राणायामका धेरै विधिहरू छन्, त्यो विधि प्रयोग गर्न सकिन्छ। यसमध्ये म सर्वाधिक महत्त्वपूर्ण एउटा विधिमा लिएर जान चाहन्छु। यसलाई मैले चाहिँ यसलाई नाम दिएको छु विश्व मैत्री ध्यान विधि। यो विश्व मैत्री ध्यान विधि, यो विधि हामी सबैको लागि वरदान हुन सक्छ, किनभने एउटा क्रिया हुन्छ प्राणायाम, त्यसका फाइदाहरू छँदैछन्। अर्को हुन्छ प्रार्थना, प्रार्थनाको आफ्नो फाइदा छ र अर्को हुन्छ ध्यान, ध्यानको आफ्नो फाइदा छ। यसमा ध्यान, प्रार्थना र प्राणायामलाई एकै ठाउँमा मिसाइएको छ र जहाँ प्रार्थना हुन्छ, प्रार्थनाले कति काम गर्छ भन्ने कुरा त अब धेरैले यसमा अनुसन्धान गरेका पनि छन्। विश्वव्यापी रूपमा प्रार्थनालाई मान्यता दिइन्छ, प्रार्थनाको धेरै ठुलो महत्त्व छ र साथमा यी ध्यानको महत्त्वलाई त कसैले नकार्नै सक्दैन।
नकार्नै सक्दैन।
त्यसै गरी प्राणायाम त मूल भइ नै गयो, श्वासको एउटा प्रणाली जसले हाम्रो फोक्सोलाई बलियो बनाउँछ, हाम्रो श्वास भित्र जाने यो पाइप अथवा भित्र जाने प्रणालीलाई यसले स्वस्थ बनाउँछ। यसको लागि यसमा क्रिया र भाव दुईटा कुरा मिसाइएको छ यो विधिमा। सबैभन्दा पहिला यसमा हातलाई यसरी जोड्ने बिस्तारै र हातलाई बिस्तारै फैलाउँदै श्वास यसरी भर्ने।
पुरा भर्ने अनि यसरी टाउको पछाडि लैजाने, हातलाई तनक्क तन्काउने, छातीलाई फुलाएर जति बेर श्वास रोक्न सकिन्छ रोकेर बस्ने, अनि श्वास छोड्नु पर्यो भने बिस्तारै अगाडि आउने, यसरी हात बिस्तारै जोड्ने र यसरी थोरै झुकेर नमन गर्ने। अब यसमा यो विधि भयो, क्रिया भयो। क्रिया त सजिलो छ, यसरी बिस्तारै श्वास लिँदै क्रिया यति नै हो। यसले एक क्रियाले के गर्छ, छातीलाई पुरै फुकायो, खोल्यो, पुरा हात यसरी जाँदा छातीभित्रबाट फुक्छ, श्वासभित्र भरेर रोकियो, यो श्वासले छाती फुल्यो, श्वास रोक्यो, यसले हाम्रो फोक्सोको पुरा पुरा व्यायाम हुन्छ भित्र र हाम्रो फोक्सोको आफ्नो कार्य गर्ने, काम गर्ने क्षमता वृद्धि हुन्छ र फोक्सो बलियो हुन्छ, फोक्सोको रोगसँग लड्ने क्षमता पनि वृद्धि हुन्छ। आफ्नो फोक्सोलाई बलियो बनाउने विधि यो हो। अब यसमा भाव के मिसिन्छ, यसरी श्वास लिँदाखेरि, जब श्वास लिँदा यसरी हामी गर्छौँ, यो वातावरणमा भएको श्वासमा जुन लिइरहेका हुन्छौँ हामी, श्वास मात्रै लिँदैनौँ, यो वातावरणमा भएको औषधीय गुणहरू, यो वातावरण औषधि औषधिले भरिएको छ, पुरै ब्रह्माण्ड पूर्ण छ कि, त्यही भएर ब्रह्माण्डलाई पूर्ण भनिन्छ। यहाँ नभएको केही पनि छैन।
यसलाई बिम्बबाटै बुझ्दा यो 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 ब्रह्माण्डमा अथवा यहाँ के के त्यस्ता तरङ्गहरू छन् भन्ने बुझ्नलाई त तपाईँको घरमा टेलिभिजन सेट हुन्छ। टेलिभिजन सेटमा सही रूपमा त्यसको केबल जोड्नु भएन, सही सेटेलाइट राख्नु भएन, सही रिमोट चलाउनु भएन भने तपाईँ कहाँ च्यानल आउँदैन। तर च्यानल बदलेपछि भए जति सबै कुरा आउँछ।
आउँदैन, बल सबै कुरा आउँछ, बिल्कुल बिल्कुल,
तपाईँसँग यहाँनिर होल्डर छ, त्यो होल्डरमा तपाईँको फेन जोडिदिनु भयो भने हावा आउँछ, रेफ्रिजरेटर जोडिदिनु भयो भने चिसो आउँछ, हिटर जोडिदिनु भयो भने तातो आउँछ, चिमबत्ती जोडिदिनु भयो भने प्रकाश आउँछ। आउने त त्यही हो, तर सही चाहिँ स्विच गर्न चाहिँ जान्नु पर्यो।
त्यही नै स्विच गर्न जान्नु पर्यो, बिल्कुल। अब यो वातावरणमा भएको त्यो शक्तिलाई आफूभित्र के लिएर आउँछ त, त्यसको लागि भाव शक्ति प्रयोग गर्नुपर्छ। भाव शक्ति के हो भने यो ब्रह्माण्डमा हाम्रा पूर्वजहरू, हाम्रा पितृजनहरूको आशिष छ हाम्रो लागि। आफ्ना सन्तान कसलाई प्यारो लाग्दैन, उनीहरूको हामीप्रतिको आशिष छ। हाम्रा इष्टदेवता, कुलदेवता, पितृदेवताहरूको आशिष, हाम्रा भगवानहरूको आशिष, हाम्रा गुरुजनहरूको आशिष, ती सबैको आशिष यो स्पेसमा, यो ब्रह्माण्डमा छ। र अर्को कुरा, यो ब्रह्माण्ड औषधि औषधिले भरिएको छ। श्वास लिँदाखेरि पुरै त्यो आशिष, भगवानहरूको आशिष, गुरुजनहरूको आशिष, कुलदेवता पितृदेवताहरूको, मातापिताको आशिषको साथमा पुरै औषधि मैले लिएँ। यो ब्रह्माण्डमा भएको औषधीय गुण सम्पूर्ण श्वासबाट लिएँ, पुरा भर्ने, अनि भित्र त्यस औषधिलाई पचाइदिने, रोक्ने श्वासलाई। अनि यसरी हात जोड्दाखेरि सबैप्रति नमन भाव, कृतज्ञता भाव, तपाईँहरूले दिनुभयो मैले लिएँ, तपाईँहरू सबै दाता हुनुहुन्छ, मलाई दिनुभयो, कृपया धन्यवाद। धन्यवाद भावमा, अहो भावमा, उहाँहरूप्रतिको अनुग्रहित भावमा नमन गर्ने, टाउको झुकाउने, यो भाव हुनुपर्छ।
अहो भाव,
यो क्रियामा भाव मिसियो भने यसको प्रभावकारिता 1000 गुणा बढ्छ। क्रियाले जति फाइदा हुन्छ यो भावले त्यति बढी फाइदा गराउँछ। किनभने शरीरको शक्तिभन्दा मनको शक्ति, मानसिक शक्ति 1000 गुणा बढी शक्तिशाली छ, मनस्थिति प्रधान छ त्यो।
परिस्थितिभन्दा मनस्थिति प्रधान हुन्छ।
र शरीरको शक्तिभन्दा मनको शक्ति हजारौँ गुणा बढी शक्तिशाली छ रे, यो जान्ने व्यक्तिले, मनोविज्ञानले त्यही भन्छ। र मनको शक्तिभन्दा पनि भावनात्मक शक्ति त्योभन्दा बढी अर्को 1000 गुणा बढी शक्तिशाली छ अरे। हामीले भावलाई, शक्तिलाई प्रयोग गरेका छौँ। यसरी नमन गर्ने, झुक्ने, यो 21 पटक गर्ने। यसरी पुरा श्वास त्यो भावमा सम्पूर्ण औषधि आशिष मैले लिइरहेको छु भन्ने भावमा पुरा श्वास लियो, रोक्यो, अनि सबैप्रति अनुग्रहित भाव, धन्यवाद भाव, अहो भावमा झुक्ने, थोरै नमन गर्ने, तल झुक्ने, यो धन्यवाद भाव, यो 21 पटक गर्ने। पुरै छाती फोक्सो शुद्ध हुन्छ, मुटु शुद्ध हुन्छ, मुटुको समस्या, छातीको समस्या, श्वास प्रणालीलाई पनि फाइदा पुग्छ र मस्तिष्क, पुरै दुइटै मस्तिष्क, लेफ्ट राइट भन्छ नि, दाहिने मस्तिष्क, देब्रे मस्तिष्क, मध्य मस्तिष्क, हाम्रा ऋषिहरूले इडा पिङ्गला सुषुम्ना भने तिनटै नाडीहरू खुल्छन्।
र यसले पाचन प्रणालीलाई पनि बलियो बनाउँछ। यो विधि 21 पटक, एक पटक गर्दाखेरि घटीमा पनि 21 पटक गर्ने। यो 21 पटक गरिसकेपछि चुपचाप लागेर शान्तसँग बस्ने। बस्दाखेरि यो हातको दुईटै अम्ला, यो वायु, यो अग्नि, भित्र यो वायु तत्त्व तपाईँले एक्टिभ गराइ सक्रिय बनाइदिनु भयो भने तपाईँको मस्तिष्क खुल्छ, ध्यानमा जान सजिलो हुन्छ। भित्र यसको वेग, वायु वेगले भयभरको विकारहरू हटाइदिन्छ। त्यस कारणले यसलाई ज्ञान मुद्रा पनि भनिन्छ। यसले भित्रको ज्ञान, हाम्रो ज्ञानको क्षमता अथवा सजगता, होस यसले बढाइदिन्छ। अब यसरी हातमा राखेर होसपूर्ण तरिकाले काखमा यसलाई हातमा राख्ने, चुपचाप बस्ने, शान्त भएर बस्ने। अब दोस्रो विधि, आउँदै जाँदै गरेको श्वासलाई ध्यान दिने। श्वास भित्र गयो थाहा पाउने, श्वास बाहिर गयो थाहा पाउने। श्वास भित्र गएको बेलामा मन्त्र, अब यहाँ मन्त्र जप गर्नुपर्छ। श्वास भित्र गयो विश्व भन्ने, श्वास बाहिर गयो शान्ति। भित्र श्वास विश्व, बाहिर श्वास शान्ति। विश्व भन्दाखेरि सम्पूर्ण जगत, जहाँ मानिस, चराचुरुङ्गी, वनस्पति सबै सुखी छन्, सबै शान्त छन्, सबै सुखी भएको शान्त भएको अनुभव गर्ने, सबै स्वस्थ भएको अनुभव गर्ने। विश्व शान्ति, शान्ति भन्दा सबै सुखी छन्, शान्त छन्, आनन्दित छन् सबै, त्यो भाव गर्ने। भित्र श्वास जान्छ विश्व, बाहिर श्वास जान्छ शान्ति। मन मनले ओठ बन्द गर्ने, मुख बन्द गर्ने, मन मनले दोहोऱ्याउने यो भित्र श्वास गयो त्यही मौकामा विश्व, बाहिर श्वास गएको मौकामा शान्ति, विश्व शान्ति। यो मन्त्र 15 मिनटसम्म निरन्तर जप गर्ने। 15 मिनट जप गर्दाखेरि बाहिर विश्व शान्ति कति हुन्छ त्यो थाहा छैन, तर आफ्नो मन अत्यन्तै शान्त हुन्छ। मनमा यस्तो शान्तिको अनुभव हुन्छ, मेरा रोम रोम शान्ति भएको, शान्त भएको, शरीर शान्त, मन शान्त भएको, आफूलाई भित्रैबाट आनन्द आएको अनुभव हुन्छ। यो किन हुन्छ भने नि, जब हामी अरूको शान्तिको कामना गर्छौँ आफू शान्त हुन्छौँ। हामी एक्लै शान्त हुन खोज्छौँ, एक्लै शान्त हुन सकिन्न। म खुसी हुन सक्छु, एक्लै खुसी हुन खोजेँ भने सक्दिनँ। म आफू खुसी हुनु छ भने मैले अरूलाई खुसी बनाउनै पर्छ, र म शान्त हुनु छ भने मैले अरूलाई शान्त बनाउनु पर्छ। म निरोगी हुनु छ भने मैले अरूलाई निरोगी बनाउनु पर्छ। अरू सबैलाई रोगी बनाएर म एक्लै निरोगी हुन सक्छु र सक्दिनँ। त्यसकारण विश्व शान्तिको कामना जसले गर्यो, जसले पशु पन्छी वनस्पति या मानिसहरू सम्पूर्णको शान्तिको कामना गर्यो, उसको मन स्वतः शान्त हुन्छ, शान्त मन प्रफुल्ल हुन्छ। र जहाँ मन शान्त भयो, खुसी भयो नि, सुख र दुःख एकै ठाउँमा आउनु बस्दैन।
बस्दैन।
जसरी अँध्यारो र उज्यालो एकै ठाउँमा राख्न सकिँदैन, त्यसै गरी सुख र दुःख पनि एकैपटक भोग्न सकिन्न। तपाईँले सुखको अनुभव गरिरहनु भएको छ, शान्तिको अनुभव गरिरहनु भएको छ, त्यस्तो समयमा बाहिर कुनै पनि प्रकारको सङ्क्रमण तपाईँमा प्रवेश गर्नै सक्दैन, बिमारी प्रवेश गर्नै सक्दैन। तपाईँले बिमारीलाई जरैबाट हटाउनु भयो, यसले हामीभित्रको रोगसँग लड्ने क्षमतालाई कैयौँ गुणा वृद्धि गर्छ। यति गर्न त सकिन्छ नि त।
डरको मनोविज्ञान नै सही, कोरोना भाइरसको सङ्क्रमणको त्रास नै सही, यसले भए पनि एउटा विधि सिकायो भने त्यो सधैँलाई
हजुर बिल्कुल, सदा सदाको लागि यो हुन्छ। यो कोरोना भाइरसको मात्रै कुरा भएन, कुनै पनि प्रकारको भाइरस, कुनै पनि प्रकारको सङ्क्रमणबाट सदा सदाको लागि हामीलाई बचाउँछ। यसले हाम्रो रोगसँग लड्ने क्षमतालाई वृद्धि गर्छ। यति श्वासको विधि गरे हुन्छ। यसलाई यो विश्व मैत्री ध्यान विधि, यसमा प्याकेज दुईटा मात्रै तरिका छ, सजिलो छ। एउटा श्वास लिने, यसरी हात जोड्ने यो भयो। दोस्रोमा मन्त्र जप। मन्त्रमा के हो? विश्व शान्ति, तर त्यो श्वासमा मिसाउनुपर्छ।
शान्ति।
फेरि मनमनले विश्व शान्ति विश्व शान्ति भन्यो, श्वासलाई एकातिर छोडिदियो भने त्यो प्रभावकारी हुँदैन। श्वासमा मिसाउनै पर्छ। त्यसो हुँदाखेरि श्वासको निरन्तर याद भइरह्यो, जहाँ श्वासको याद भयो श्वासको गति लामो गहिरो आफै हुन्छ र जुन प्रकारले बिमारी हुँदाखेरि हाम्रो श्वास छोटिन्छ, छिटो छिटो श्वास चल्ने हुन्छ, त्यो समस्याबाट हामी पूर्णतया मुक्त हुन्छौँ। हाम्रो श्वास एउटा गतिमा, रिदममा चल्न थाल्छ। श्वास एउटा रिदममा गयो कि आनन्दको अनुभव हुन्छ।
ध्यान, प्रार्थना र प्राणायामको त्रिवेणी चाहिँ हुनु पर्यो।
ध्यान, प्रार्थना, प्राणायामको त्रिवेणी हो यो। यो त्रिवेणीमा जस्तै स्नान गर्यो नि, नुहायो भनिन्छ नि पहिला, त्रिवेणीमा नुहायो भने व्यक्ति मुक्त हुन्छ रे भनेर पहिला भनियो। असली त्रिवेणी यही हो। पानी भएको नदीको त्रिवेणीमा नुहाएर त अब मुक्त हुन्छ कि के हुन्छ त्यो आफ्नो ठाउँमा छ होला होइन, त्यसको पनि आफ्नो विज्ञान होला।
के कति हुन्छ थाहा छैन।
तर यो त्रिवेणीमा नुहायो भने 100% व्यक्ति मनको विकारबाट मुक्त हुन्छ।
यमुनाजी,
यसमा मलाई एकदमै जोड्न मन लाग्यो, किनभने यहाँ उहाँले भन्नुभयो जुन अहोभावको कुरा, वास्तवमा हामीले वास्तविकतामा हामीसँग के छ भन्ने कुरै बुझ्न जरुरी छ कि। जस्तो अब हामी देशको भूभागको हिसाबले भन्यो भने विश्वको भूभागमा हामी सबैभन्दा एउटा सानो राज्यको हिसाबले, राष्ट्रको हिसाबले हेर्छौँ। अब विश्वको भूगोलको 0.1% भूभाग ओगट्छौँ भन्छौँ, तर जैविक विविधताको हिसाबले हेर्ने हो भने हामी 25औँ स्थानमा पर्छौँ कि। त्यो भनेको त के हो भन्दाखेरि कम्तीमा पनि विश्वभरि पाइने भूगोलमा पाइने 3.2% चाहिँ वानस्पतिक प्रजातिहरू हाम्रोमा पाइन्छ। 1.1% जीवजन्य खालको चाहिँ प्रजातिहरू हामीसँग पाइन्छ भनेपछि पहिलो कुरा त हामीसँग के छ भन्ने बुझ्न जरुरी भयो होइन। पहिलो कुरा गुणात्मक उपलब्धि हामीसँग छ, पहिलो हामीसँग के छ भन्ने बुझ्न पर्यो।
भूगोलको गुणात्मक उपलब्धि छ,
अर्को त्यसको उपयोगिता भएर मात्र त भएन, त्यसको उपयोगिता कसरी गर्ने भन्ने कुरा भयो। त्यसको उपयोगिता गर्नलाई पनि हाम्रा मौलिक ज्ञान सिपहरू छन्। त्यो मौलिक ज्ञान सिप पनि विभिन्न जात जाति र संस्कारसँग चाहिँ आबद्ध भएका ज्ञान सिपहरू छन् र त्यसलाई कसरी परिष्कृत गर्न सकिन्छ, त्यसलाई चाहिँ अनुसन्धानमा कसरी लान सकिन्छ, अध्ययनमा कसरी लान सकिन्छ र हाम्रा चाहिँ शैक्षिक पाठ्यक्रमहरूमा पनि कसरी लान सकिन्छ र अरू अनौपचारिक कार्यक्रमहरूबाट पनि कसरी लान सकिन्छ भन्ने महत्त्वपूर्ण पाटो छ कि। त्यसैले गर्दाखेरि हामी जस्तो यति सानो भूगोल भएको ठाउँमा यति धेरै जैविक विविधता हुनु, यति धेरै जातीय विविधता हुनु, यति धेरै खानाका संस्कार परिकार हुनु र हाम्रो पाकशैली हुनु चाहिँ हाम्रो सबैभन्दा ठुलो चाहिँ एउटा सम्पत्ति हो भन्छु, वरदान हो भन्छु म चाहिँ।
वरदान,
त्यसैले गर्दाखेरि यो खालको परिपाटीलाई हामीले अझ परिष्कृत गरेर चाहिँ लान सक्ने हो, यो ज्ञानका कुराहरू चाहिँ बढाउन सक्ने हो भने खास गरी युवा पुस्तालाई हामीले यो कुराहरू भन्न सक्यौँ भने एकदमै राम्रो हुन्छ। म एउटा मात्र उदाहरण के दिउँ भनेदेखि हामीले साधारण रूपमा घरबारी, घर बगैँचा, करेसाबारी भनेर भन्छौँ, त्यसलाई एकदम नगण्य रूपमा लिन्छौँ। तर महिलाहरूलाई गएर घरमा सोध्नुभयो भने एकजना दिदीले भन्नुभएको थियो बालुवा पानीमा त्यहाँ झापामा, उहाँले के भन्नुभएको थियो भने यो घर बगैँचा कार्यक्रममा मैले तरकारी लगाउन थालेपछि चाहिँ र तरकारी हामी पहिला एउटा खान्थ्यौँ, एउटा तरकारी पकाउँदाखेरि पनि बुहारीलाई गाली गर्नुहुन्थ्यो उहाँहरूले चाहिँ, किन अब त्यो तरकारी घरिघरि किन धेरै पकाएको भने, अहिले चाहिँ हामी बारीमा भएपछि किन दुईवटा पकाएनौ भनेर भन्छौँ। र त्यो भन्नुको अर्थ चाहिँ के छ भने त्यो खान थालेपछि हाम्रो आफ्नो घरबारीमा भएपछि चाहिँ मलाई एक खालको चाहिँ आलस्यपन, यो झुम्म लाग्ने त्यस्तो हुन्थ्यो पहिलादेखि, मलाई अहिले त्यो छैन भन्नुभयो होला उहाँको आफ्नो अनुभव। अनि उहाँले अर्को के भन्नुभयो भन्दाखेरि चाहिँ एउटा पैसा, तरकारी किन्न जाने पैसा, समय सबै बच्यो बाहिर जाने कुराहरू। र अर्को चाहिँ उहाँले के भन्नुभयो भने बच्चा स्कुल जाने नातिलाई चाहिँ उहाँले तरकारी खानलाई चाहिँ धेरै तरिकाले उहाँले फकाउनु हुँदो रहेछ, फकाउनु यो खानुपर्छ यो खानुपर्छ भन्दाखेरि चाहिँ अनि उहाँले अरू बच्चाहरूसँग चाहिँ तुलना गरेर सोध अरूले के खान्छ अनि तिमी घरमा के खान्छौ, किन ऊभन्दा तिमी किन राम्रो भयो भन्ने छौ भन्ने कुराहरूको चाहिँ उहाँले एकदमै त्यसलाई तुलनात्मक हिसाबले भनेपछि मेरो नातिले सबै कुरा खान्छ, एकदम हृष्टपुष्ट छ।
तृष्णा छौ।
अहिले हामी कोही पनि बिरामी भएर हस्पिटल गएको मलाई थाहा छैन गत केही वर्षदेखि भन्नुहुन्थ्यो कि, भनेपछि त्यति साह्रो चाहिँ फाइदा छ कि यसको। त्यसैले गर्दाखेरि चाहिँ हाम्रो आफ्नो जैविक विविधता, हाम्रो खेती गर्ने सिजनालिटी जुन भन्छौँ हामी, अनि प्रकृति, संस्कार सबै कुरालाई हामीले जोड्यौँ भनेदेखि मलाई लाग्छ हामीले माटोलाई दूषित नबनाऊ, हावालाई दूषित नबनाऊ र पानीलाई दूषित नबनाउने हो भनेदेखि हाम्रो उत्पादन प्रणाली पनि स्वच्छ हुन्छ। र अहिले सरकारले पनि यो असल कृषि अभ्यास भनेर पनि ल्याइराखेको छ होइन। अब अर्ग्यानिक कृषि भनेर त, प्राङ्गारिक कृषि भनेर त धेरै ल्याइराखेको छ, खास गरी प्रदेश 6ले ल्याइराखेको छ होइन। र सबै प्रदेशले त्यसरी नै लगिराखेको छ पर्यावरणीय कृषि भनेर। तर समग्रमा हामीले हेर्नु पऱ्यो कि पानीको मुहान कस्तो छ होइन, त्यसमा माटोमा राख्ने विषादीहरूको अवस्था के छ भने एउटा फार्मलाई अर्ग्यानिक गरेर त हुँदैन नि त, त्यो त किनभने सिस्टमको कुरा आयो नि। त्यसैले गर्दाखेरि चाहिँ हामीले समग्रतामा बुझ्न सक्यौँ र यो हामीसँग भएको प्रकृतिले दिएको वरदानै भन्छु म पनि। यो वरदानलाई चाहिँ हामीले सही सदुपयोग गर्न सक्यौँ भने मलाई लाग्छ हामी धेरै हिसाबले प्रतिरोधी हुन सक्छौँ।
त्यसैले पनि यो संवाद यसरी रच्ने प्रयत्न गरिएको, नत्र पनि त यो हरेक दिन बिहान बेलुकै चिकित्सकहरूसँग यो त्रास के हो, कसरी बच्ने, किन किन सन्तास, यसको पार्ने प्रभाव भन्दा पनि यसको अर्को आयाम हुनसक्छ।
हो हो हो।
यस्ता सङ्क्रमण भनेको जोल्टिङ जस्तो, स्पिड ब्रेकर जस्तो हो क्या, एउटा गतिमा हिँडिरहेको जीवनलाई अर्कै तरिकाले सोच्न बाध्य तुल्याउँछ। कम्तीमा यसले हामीले हाम्रो खानपानको, हाम्रो जीवनशैलीको, हाम्रो शरीर विज्ञानका प्रसङ्गलाई पनि त सार्वजनिक रूपमा मूलधारे सञ्चार माध्यममा चर्चाको विषय बनायौँ नि। जसरी आज नमस्कारको विषय सबै ब्रोडसिट पेपरले चर्चा गरेका छन्, त्यसले पनि काहीँ न काहीँ मान्छेलाई सोच्न उद्वेलित गर्छ। त्यो मौका त फेरि यही कोरोनाको सङ्क्रमणको त्रासले नै दियो। गुरु, अब यो नयाँ पुस्तालाई चाहिँ यसरी यो प्रकृतिसँग, माटोसँग, यो हाम्रो वैभवसँग कसरी जोड्ने?
हेर्नुहोस्, पहिलो कुरा त कसैले जोड्ने भन्दा पनि घटनाले आफै हामीलाई सिकाउँदो रहेछ। कुनै पनि नयाँ घटनाहरू आइसकेपछि मानिसले खोजी गर्न थाल्छ नि, खोजले मात्रै यो धेरै कुराहरू बुझाउन सजिलो हुन्छ। किनभने आवश्यकता नै सबैभन्दा महत्त्व, आविष्कारकी जननी हुन् नि।
आविष्कार कि जननी हुन्।
आवश्यकताबाट मात्रै नयाँ पुस्ता होस् या कुनै पनि पुस्ताले सिक्छ। आवश्यकता नपरिकन त्यत्तिकै अहिले भोक लागेको छैन, खानेकुराको विषयमा जति कुरा गरे पनि उसलाई महत्त्व हुँदैन। भोक लागेको बेला खानेकुराको कुरा गर्यो भने चाहिँ अनि खुसी हुन्छ, कहाँ छ के छ खोजी गर्छ। त्यस्तै अहिलेको यो समयमा यस्ता जुन सङ्कटका समयहरू हुन्छन्, यस्तो बेलामा चाहिँ हामीले जसले खोजिरहेको हुन्छ यो बेलामा चाहिँ हामीले सही कुरा के हो, कसले आफ्नो स्वास्थ्यलाई राम्रो बनाउन सक्छ, हाम्रो शारीरिक मानसिक स्वास्थ्य कसरी ठिक हुन सक्छ, यो विषयमा हामीले भन्न सक्यौँ भने चाहिँ सबैले लिन्छन्। जस्तो भनौँ न, अहिले तपाईँको खानपानकै कुरा गर्दाखेरि अब अहिलेको यो सङ्क्रमण छ, कोरोना भाइरस इत्यादिको आफूभित्रको रोगसँग लड्ने क्षमता वृद्धि गर्नु छ। अब केले वृद्धि गर्छ त यो बेलामा? अब सानो कुरा मिलाए पुग्छ खानेकुरैमा पनि। जस्तो तातो पानी लिनुभयो, एक ग्लास तातो पानी लिनुभयो, त्यसमा एउटा टुक्रा कागती र दुईटा तिनवटा पत्ता तुलसी, त्यति मात्रै राखेर खाइदियो भने पनि तुलसी कागती पानी बस, अरू केही पनि चाहिएन। त्यति मात्रै राख्यो भने पनि हामी धेरै प्रकारको भित्री सङ्क्रमणबाट बच्न सक्छौँ। यति त गर्न सकिन्छ नि। यसले पनि हाम्रो चाहिँ भित्र एक प्रकारको औषधिको काम यसले गरिरहेको हुन्छ। त्यस्तै हामीले प्राणायामका विधिहरू गऱ्यौँ, त्यो विधि गर्न सकिन्छ। र अहिले चाहिँ विशेष गरेर जीवन विज्ञानले चाहिँ केही समयको लागि चाहिँ यी ध्यानका विशेष विधिहरू, प्राणायामका विशेष विधिहरू, जुन विधि प्रयोग गरेर हाम्रो फोक्सोलाई, छातीलाई, मुटुलाई जसरी स्वस्थ बनाउन राख्न सकिन्छ या हाम्रो रोगसँग लड्ने क्षमता कसरी वृद्धि गर्न सकिन्छ, यस विषयमा श्रृङ्खला नै चाहिँ चलाइरहेको छ। जस्तो AP1 टेलिभिजनबाट पनि बिहान 6 बजे, 6:30 बजेदेखि 7 बजेसम्म जीवन विज्ञान कार्यक्रम भनेर आउँछ टेलिभिजनमा।
6:30।
त्यो कार्यक्रममा यी विधिहरू हामी सिक्न सक्छौँ। त्यस्तै अन्य टेलिभिजन या हामी युट्युबबाट पनि हामी यो विधिहरू सिक्न सक्छौँ। जीवन विज्ञान भनेर युट्युबमा आउँछ, त्यसमा पनि जीवन विज्ञान सर्च गर्ने, त्यहाँ हामी भेट्न सक्छौँ। र त्यसमा पनि यो कसरी यसलाई आफ्नो रोगसँग लड्ने क्षमता बढाउन सकिन्छ, यसको चर्चा भएको हुन्छ।
यमुनाजी, फेरि अब
म अन्तिममा एउटा चाहिँ के भन्न चाहन्छु भने खास गरिकन हाम्रो यो बजारसँग सम्बद्ध चाहिँ सरोकारवालाहरू चाहिँ अलिकति जिम्मेवार भइदियो भने अझ सहज हुन्छ भन्ने ठान्छु म चाहिँ। किनभने म केटाकेटी हुँदाखेरि हामी एकदम आलस लगाउँथ्यौँ कि बारीमा एकदम आलस लगाउँथ्यौँ। एकैचोटि हल्ला आयो यो आलसको तेल खायो भने प्यारालाइसिस हुन्छ भने हाम्रो बुवा आमाले लाउनै छोडिदिनु भयो। तर अहिले तपाईँ आलसको फाइदा हेर्नुहोस् कति छ, तपाईँ युरोपले कति राम्रोसँग चाहिँ त्यसको उत्पादन गरेर बिक्री गर्छ होइन। हामी पनि अब अलिकति पैसा हुने वा हो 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 छरिदिने हो, तर अहिले त बल्ल फेरि बिस्तारै आउँदैछ नि होइन।
आलस त जति रुखोमा पनि धान काटिदिएपछि त्यो धानको नल रहँदाखेरि छरिदिँदा धान नकाटिकन उम्रिन्थ्यो।
जस्तो उदाहरणको लागि भने मैले अब त्यस्तै गरिकन तपाईँको अब हामीले बजार व्यवसाय गर्दाखेरि पनि त्यसको गुणस्तरको जुन अलिकति सबैजनालाई अहिले हामी काममा जानुपर्छ, अलिकति छिटो छरितो सजिलो होस् भनेर बजारमा मसलाहरू किनिन्छ होइन, खानामा हाल्ने रङहरू किनिन्छ, त्यो सबैको गुणस्तरको कुराहरू चाहिँ एकदमै भयावह लाग्छ मलाई चाहिँ। किनभने म आफै चाहिँ किन्दिनँ, म आफै चाहिँ सबै किनेर आफै पिस्ने भएको हुनाले म चाहिँ त्यो गर्दिनँ, जोगाउँछु होइन। तर त्यसमा चाहिँ अलिकति सजगता उपभोक्ताले पनि लिनुपर्ने, भान्सा जसले व्यवस्था गर्छ खास गरिकन उहाँहरूले चाहिँ अलिकति सजगता पनि लिने र अलिकति जाँगर पनि चलाउने, अलिकति जानकारी पनि राख्ने, त्यो चाहिँ गर्न जरुरी छ उपभोक्ताले। र सरकारले चाहिँ खास गरिकन यो बजार सम्बद्ध अधिकारीहरूसँग चाहिँ यो नियमनको पाटोमा चाहिँ अलि राम्रोसँग काम गरिदिन सक्यो भने मलाई लाग्छ हामीसँग भएका जैविक स्रोतहरूको राम्रो सदुपयोग गरेर हामी स्वस्थ नागरिक हुन सक्छौँ भन्ने कुरामा चाहिँ मेरो चाहिँ दुई मत छैन।
गुरु।
हजुर, स्वास्थ्य हाम्रो जीवन हो। स्वास्थ्य छ सबै कुरा छ, स्वास्थ्य छैन केही पनि छैन। त्यसैले आफ्नो स्वास्थ्य कसरी बलियो हुन सक्छ, हाम्रो यो वनस्पतिहरूसँगको सम्बन्ध, जीवहरूसँगको सम्बन्ध र आफ्नै आफैसँगको सम्बन्ध कस्तो बनाउनुपर्छ यो हामीले सोच्नै पर्छ। होइन भनेदेखि अहिलेकै जस्तो भद्रगोल गर्ने हो भने यो यस्ता प्रकारका महामारीहरू, सङ्क्रमणहरू आइ नै रहन्छन्, जीवन बचाउन बडो कठिन हुन्छ। अहिले पनि यो जुन प्रकारको समस्या यतिखेर देखिएको छ त्यो समस्याको मूल के हो भने हामीले प्रकृतिप्रतिको अन्याय, अतिक्रमण र यो प्रकृतिको दोहन मात्रै पनि नभएर प्रकृतिप्रति अत्यन्तै नराम्रो हिंसाबाट, क्रूरताबाट यो सिर्जना भएको छ। हामीले प्रकृतिप्रति गरिने क्रूरतालाई मात्रै रोक्न सक्यौँ भने पनि हामी धेरै हदसम्म यो समस्याबाट मुक्त हुन सक्छौँ। त्यसैले हेर्नु धेरैतिरबाट पर्छ, तर अब सबै कुरा गर्न नसके पनि के गर्ने त, अब सबै सकिँदैन। अब खानपानमा पनि त्यस्तै छ, सब विषादीयुक्त छ, अहिलेको अहिले रोक्न सकिँदैन, अब नखाउँ भने भएन, जस्तो छ त्यस्तै जे उपलब्ध छ त्यो खानै पर्यो। अब के गर्ने त, कमसेकम पनि अरू केही गर्न नसके नि आफूलाई बचाउन त सकिन्छ नै। त्यसकारण आफूलाई बचाउनको लागि मैले अरू केही पनि भन्दिनँ, तिनवटा कुरामा ध्यान दिए पुग्छ। एउटा सरसफाइ, सकिन्छ आफ्नो टोल, आफ्नो सहर सबै सफा राखौँ, आफ्नो घर सफा राखौँ, सकिँदैन घटीमा पनि घर त सफा राखौँ, आफूलाई सफा राखौँ। पहिलो सरसफाइमा ध्यान दिउँ। दोस्रो योग, व्यायाम, प्राणायाम अथवा योगासन, प्राणायाम र ध्यान, तिनवटा कुरामा ध्यान दिउँ। किनभने योगासन शरीरको लागि व्यायाम अनिवार्य छ, चाहिन्छ, र प्राणायामको त्यही महत्त्व छ, सबैको आफ्नो महत्त्व छ। यसलाई जीवनको शैली बनाऊँ, अभिन्न अङ्ग बनाऊँ।
अभिन्न अङ्ग बनाउँ।
र अर्को कुरा के भने नि, जति बढी हामी अरूलाई सहयोग गर्छौँ, तेस्रो हो सहयोग, जति सहयोग गर्छौँ अरूलाई, जति अरूको सेवा गर्छौँ, त्यति धेरै हाम्रो मन प्रफुल्ल हुन्छ। जस्तो उदाहरणको लागि अघि मैले ध्यानको विधि सिकाएँ, यस्तो यस्तो हुन्छ भनेर। यो विधि कसैलाई हामीले अर्कोलाई, जसले पनि अहिले अब यहाँले जान्नुभयो, अरूले पनि सुन्नुभयो, जसले सुन्यो जान्यो, त्यसलाई थोरै मात्रै पनि अनुसरण गरेर अर्कोलाई सिकाएर उसलाई राम्रो भयो भने, उसको फोक्सोको समस्या थियो, दमको समस्या थियो, अलिकति कम भयो, अथवा उसको मानसिक समस्या थियो, अलिकति मन शान्त भयो, त्यो शान्त भयो भनेर उसले भन्ने बित्तिकै तपाईँलाई कति खुसी आउँछ।
कम्तीमा केही सयले अनुसरण गरे भने पनि त्यो त
मैले सिकाएको विधिले अर्को मान्छे प्रफुल्ल शान्त भयो, राम्रो भयो उसलाई भन्दाखेरि कति आनन्द आउँछ नि। त्यसकारण यो दिन सिक्नु पर्दो रहेछ कि अरूलाई सहयोग गर्ने हामीले वातावरण बनायौँ भने नि यो कहिल्यै पनि सङ्कट आउँदैन। हामी सङ्कटबाट धेरै टाढा रहन्छौँ। आज हामीले असहयोग गर्ने बानीले त यो सङ्कट आएको हो नि। जनावरप्रति असहिष्णु हुने, असहयोग गर्ने, मार्ने, दुःख दिने, होइन, यी समस्याले त यो आएको हो नि। जहाँ हाम्रो हृदय प्रेमल हुन्छ, सबैलाई हामी सम्मान गर्न थाल्छौँ, सहयोग गर्न थाल्छौँ। यो सहयोगी भावना आफैमा औषधि हो। पहिलो कुरा सहयोगी भावना नै औषधि हो। दोस्रो सरसफाइ औषधि हो। तेस्रो खानपान, सही तरिकाको खानपान अर्को औषधि हो। अर्को सर्वाधिक महत्त्वपूर्ण योग, ध्यान, प्राणायाम औषधि हो। बस यति कुरा गरौँ र चारवटा कुरा मात्रै, अरू कुरा छोडिदिउँ ल। योग, ध्यान, प्राणायाम एउटा भयो, दोस्रो सहयोगी भावना, तेस्रो सरसफाइ र चौथो मैले के भने चौथो
सरसफाइ।
खानपान।
खानपानलाई शुद्धिकरण गरौँ। अब खानपान शुद्धिकरण कसरी गर्ने, यो चाहिँ धेरै ठुलो समस्या छ। खानपानमा म यति मात्रै भन्छु, अहिलेको अवस्थामा मासुजन्य खानेकुरालाई प्राथमिकतामा नराखौँ, शाकाहारी खानेकुरालाई प्राथमिकतामा राखौँ र सुपाच्य पचाउन सजिलो हुने खानेकुराहरूलाई महत्त्व दिउँ। र यतिखेर चाहिँ यो जस्तो चिसो पेय पदार्थहरू र आइसक्रिम लगायतका चिसो पेय पदार्थहरूबाट बचौँ। यति मात्रै खानेकुरामा ध्यान दिन सक्यौँ र खाने समयलाई मिलाउन सक्यौँ। जति भनौँ अनियन्त्रित होइन, जस्तो आज जति बेला खाएँ भोलि पनि त्यही समयमा एउटा समय खाना खाने समयमा एकरूपता ल्याउन सक्यौँ भने पनि पाचन प्रणाली बलियो हुन्छ, किनभने त्यही बेलामा भोक लाग्छ कि जुन बेलामा खाना खाने बानी लगाएको छ।
अब टुङ्ग्याउने बेलामा यो नमस्कारको कुरा सुरुमा पनि आयो, कतिपयले एउटा अफवाह पनि अस्ति आएको थियो, नमस्कार भने चाहिँ नेपालीहरू अभिवादनै गर्न जान्दैनथे, जति बेला टोनी हेगन आए उनले सिकाए, यो पनि अमेरिकीहरूले सिकाए, युरोपीयहरूले सिकाए भने जस्तो कुप्रचार भएको थियो।
हजुर,
खासमा अहिले पनि तपाईँको यो दरबार स्क्वायरहरूमा जाने हो भने भक्तपुर, काठमाडौँ, ललितपुरमा मल्ल राजाहरूले, लिच्छवी राजाहरूले अभिवादन गरेको देखिन्छ। भनेको यो कम्तीमा 400-500 वर्ष अगाडि त हाम्रैमा अभ्यास रहेछ। यो नमस्कारको प्रचलन कहिलेदेखि थियो?
यो नमस्कारको प्रचलन चाहिँ यो आदि मतलब यसलाई के भनिन्छ भने नि सनातनी भनिन्छ कि सनातनदेखि चलिआयो, कहिलेदेखि चलिआयो थाहै छैन, यो बेलादेखि चलिआयो भन्नै सकिन्न। जब मानव सभ्यता सुरु भयो र सभ्यतामा, मानव सभ्यतामा एउटा आदर गर्ने, अरूलाई सम्मान गर्ने प्रचलन जुन बेलादेखि सुरु भयो, विशेष गरेर पूर्वीय संस्कृतिमा त्यो बेलादेखि नमस्कारको प्रचलन रह्यो। र यो नमस्कार ठ्याक्कै यही बेला सुरु भयो भन्ने कुनै त्यस्तो इतिहास छैन। यो आदि अनादिदेखि चलिरहेकै भेटाइन्छ। पुराना पुराना मूर्तिहरूलाई हेऱ्यो भने पनि त्यो चाहिँ तपाईँको नमस्कार गरिरहेका हामीले त्यति कहिलेदेखि अब यो त भगवान् शिवले पहिलोपटक नमस्कार प्रणाम सिकाएको, आज हामी त्यही प्रयोग गरिरहेका छौँ।
पतञ्जलीले तपाईँको नमस्कार प्राणायाम त्यति बेलै सिकाएको भनेपछि अब कहिलेदेखि हो? कहिलेदेखि शिवले भन्छन्।
त्यसले गर्दा अब यो कहाँबाट सुरु भयो भन्न सकिन्न।
तर राजनैतिक रूपमा यो भारतको पेवा जस्तो नेपालीहरूले पनि भन्न थाल्छन् नेपाली संस्कृति यो न भारतीय न नेपाली, यो त पूर्वीय संस्कृति हो, सनातन परम्परा हो, अलि उदार अलि फराकिलो पनि हुनु पर्यो के।
यसो भयो, यो भन्न मिल्दैन, यो भारतीय या नेपाली भन्न मिलेन, किनभने भारत कहिलेदेखि भयो भाइ, कति भएर कति वर्षको भारत हो होइन। अब यो जुन देशहरू बने नि, यी देश त पछि बनेका हुन् नि, त्यो देश बन्नुभन्दा अगाडि यो त कहिलेदेखिको हो, कहिलेदेखि यो परम्परा। त्यसकारण यो अहिले देश बनेर यो तेरो यो मेरो भनेर हामीले पुरानो संस्कृतिलाई त्यो ब्रान्डिङ गर्न मिल्दै मिल्दैन नि अहिले।
त्यो ब्रान्डिङ गरे, राजनैतिक ब्रान्डिङ भयो।
त्यसलाई कसरी मेरो भन्न मिल्छ? हिन्दू संस्कृति भारतले मेरो मात्रै हो भनेर भन्यो भने यो त अति हुन्छ, हुँदै हुँदैन यो। किनभने भोलि अब त्यसो भए त भोलि भारत नै कतिवटा टुक्रा होला, फेरि साना साना होला, अब त्यसपछिबाट कसको भन्ने त्यहाँ फेरि समस्या, त्यस्तो भन्न मिल्दैन। यो सनातनी हो र सबैको हो, मानवको हो। जहाँ पनि मानवीय सभ्यता विस्तार हुँदै गयो र मानवलाई हित हुने क्रियाहरू, कार्यहरू यी अगाडि बढ्दै गए।
हस्, समय र संवादका लागि यहाँहरू दुईजनालाई धन्यवाद। नमस्कार।
धेरै धेरै धन्यवाद यहाँलाई पनि।
हामीसँग हुनुहुन्थ्यो जीवन विकास विशेषज्ञ रमेश नेपाल र कृषि तथा खाद्य विशेषज्ञ यमुना घले। एपिसेन्टरको आजको श्रृङ्खलामा हामीले हाम्रो खानपान, जीवनशैली, योग, ध्यान, प्राणायाम, शरीरलाई प्रतिरक्षा गर्ने जीवनशैलीसँग सम्बद्ध, फेरि पृष्ठभूमिमा त कोरोना त छँदै थियो, तर यसरी पनि सोच्न सकिन्छ, यसरी पनि संवाद गर्न सकिन्छ, यसरी पनि यसको सन्देश र सङ्केत लिन सकिन्छ भन्ने हो। एपिसेन्टरको आजको यो श्रृङ्खला यति नै। हेर्दै रहनुहोला AP1। नमस्कार।